रामचन्द्र यादव जिल्ला सभापति मेरा मित्र, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका मुख्यमन्त्री, मध्य प्रदेशका कंग्रेस सभापति मेरा अनन्य मित्र रामकृष्ण कृष्ण यादवज्यू, त्यसैगरी जङ्गीलालजी लगायत मन्त्री जङ्गीलालजी, त्यसैगरी उपस्थित यो अहिले 2026 को अंग्रेजी वर्षको उपलक्ष्यमा अन्तर्राष्ट्रिय वर्षलाई पनि हामी सम्मान गर्ने, अरूको चाड पर्वलाई पनि सम्मान गर्ने, एक अर्काको रीतिरिवाजलाई सम्मान गर्ने यो नेपालीको परम्परा हो। चाहे त्यो मधेसको होस्, चाहे त्यो बागमतीको होस्, हामी एक अर्काको संस्कृति संस्कारलाई मान्ने, हामी रमाउने र त्यही मान्ने क्रममा एक अर्काको हाम्रो पार्टीभित्रको आन्तरिक एउटा चाहिँ भाइचाराको सम्बन्धलाई यो पिकनिक मार्फत, यो वनभोज मार्फत एउटा राम्रो भेटघाट सँगसँगै नयाँ सालमा नयाँ एउटा चाहिँ सिराबाट राम्रो सम्बन्ध कायम गर्दै सबैप्रति चाहिँ एकताको सूत्रमा बाँध्दै हामीभित्र अनेक मन मुलुकमा स्थापित छ। यो गणतन्त्र कतिलाई मन परेको छैन। यो गणतन्त्र मन
मान्छेले मान्छेमाथि आक्रमण गर्ने विद्रोहीलाई पनि शान्ति प्रक्रिया गरेर मुलुकको शान्ति
टिकट लिने बेलामा होला, फलानुले टिकट पाए हुन्थ्यो, मेरो मान्छेले पाए हुन्थ्यो, मसँग नजिक भएकोले पाए हुन्थ्यो भन्ने हुन्छ होला। तर जसले आन्तरिक पार्टीको निर्वाचन प्रतिस्पर्धा
पायो त्यसलाई सहयोग गर्ने हो। आखिरी त्यो जनताको असली टिकट पाउने मान्छे जनताको नोकरीलाई जित्न खोज्दा प्रकृतिले विभिन्न प्रकोप मार्फत हामीलाई दण्डित गरिरहेको हुन्छ। त्यसकारण
फागुन 21 गते गर्ने भनेको छ, तर त्यो निर्वाचन मन्त्रीले गएर कसैको पार्टीको घन्टी बजाउने, कतै कतैतिर लागेर हिँड्ने, यो हेर्दाखेरि सरकार निष्पक्ष निर्वाचनतिर गइरहेको छैन भन्ने मैले बुझिरहेको छु। र सरकार त्रास र भयको वातावरणबाट जनतालाई एउटा शान्तिपूर्ण ढङ्गले निर्वाचनलाई उत्साहपूर्वक ढङ्गले सहभागी हुने वातावरण बनाउन सरकार तयार भइरहेको अवस्था छैन। यो अवस्थामा मधेस के छ तपाईँहरूले बुझ्नुभयो होला, तर त्यो परिस्थिति हामीले देखिरहेको छैन। सरकारले अहिले गणतन्त्रवादीहरू काङ्ग्रेस, एमाले अनि फेरि त्यसै गरी अहिले तराईका हिजोको गणतन्त्र पक्षहरू, हिजो माओवादीहरू, यी गणतन्त्र पक्षधरहरू अब एकै ठाउँमा उभिनु पर्ने बेला पनि आएको छ। गणतन्त्रको रक्षाको लागि र गणतन्त्रको संस्थागत विकासको लागि गणतन्त्रवादीहरू एकै ठाउँमा उभिनु पर्ने दिन आएको छ। किनकि गणतन्त्र गरिबको व्यवस्था हो, यो गणतन्त्र धेरैलाई मन परेको छैन। हिजोका राजा महाराजाहरू र